दर्शकवृन्द, कसैले अँध्यारो र उद्यमशीलतालाई तुलना गर्दै भनेका छन्, अँध्यारो छ र त राति आकाशमा ताराहरू चम्कन्छन् नै। उद्यमीको जीवनमा पनि समस्या छ र त तिनको समाधान हुन्छन् अनि उद्यमीहरू सफल बन्छन् नै। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको मणिकथा भिन्दै खालको छ। यस अर्थमा कि सधैँ हामीले देखाउँदै आएका थियौँ कसरी समस्याबाट व्यवसाय सुरु हुन्छ भनेर, तर आजको मणिकथा भने एकजना उद्यमीको दर्दनाक विगतबाट सुरु हुन्छ। दर्शकवृन्द, यो कथा त मोमोको हो, तर आजको कथामा एउटा यस्तो मोमो उद्यमको कथा छ जसको सुरुवात एउटा वियोगान्त घटनाबाट भएको थियो, जसलाई भोगेका थिए हेटौडाका सुरेन्द्र श्रेष्ठले। सबैभन्दा पहिला उनकै कथा हेरौँ। जति बेला सुरेन्द्र बच्चा थिए, उनको परिवार होटल व्यवसाय गरेर बसेको थियो। तर जति जति सुरेन्द्र हुर्किँदै गए, आफू पनि व्यापार व्यवसायमा प्रवेश गर्दै गए र होटल व्यवसाय गर्दै आएका सुरेन्द्रको परिवार खाद्यान्नको डिस्ट्रिब्युसनमा लाग्यो। करिब 2055 सालतिरको कुरा हो। सुरेन्द्रले केही नयाँ गरौँ भनेर हेटौडामा एउटा डिपार्टमेन्टल स्टोर पनि सञ्चालनमा ल्याए। तर उनको दुर्भाग्य भन्नुपर्छ, 2 वर्षसम्म पनि उनको डिपार्टमेन्टल स्टोरमा ग्राहक सोचे जस्तो आउँदै आएनन्। 2 वर्ष घाटामै चलाए र अन्ततोगत्वा बन्द गरिदिए।
त्यति बेला हेटौडामा अब सानो सहर, अब कस्तो गाह्रो भयो भने तपाईँको चाहिँ नि अब अलिकति अगाडिपट्टि सिसाहरू देख्यो भने मान्छे पस्नै डराउने, महँगो छ कि भन्ने कन्सेप्ट त्यति बेला अब त्यो कन्सेप्टै नआएको जनतामा। अब त्यो सहरभित्र बजारभित्र 8-10वटा परिवार चाहिँ नि अब भएको हुनाले उनीहरू चाहिँ नि रेगुलर आउने, अरू अरू कस्टमरहरू चाहिँ नि बाहिरबाट हेर्ने, फर्किन खोज्ने, आउनुहोस् न आउनुहोस् भनेर बोलाउनु पर्ने स्थिति।
त्यसपछि सुरेन्द्र ट्रान्सपोर्टको बिजनेस गर्न थाले। थुप्रै बहुराष्ट्रिय कम्पनीहरूको सामान सप्लाई गर्ने जिम्मा उनीले लिए। यो व्यवसायले भने गति लियो। सुरेन्द्र अलिअलि पैसा कमाउने भए। उनको नेटवर्कमा 70वटा भन्दा बढी ट्रक थिए। दैनिक कमाई लाखमा थियो।
ट्रान्सपोर्ट कमिसन मात्रै हिसाब गरे पनि तपाईँको चाहिँ नि दिनको 15 देखि 20वटा ट्रकहरू लोड हुन्थ्यो हाम्रो सबै फ्याक्ट्रीहरू गर्दाखेरि तपाईँको केही नभए नि 10-15 हजार त त्यो एकदम कमिसन मात्रै भनेर पनि आउँथ्यो कि। अनि त्यसपछि ढुवानीको अब भाडामा अब त्यो कम्पिटिसनमा होइन, हामीले एउटा टेन्डरमा लिएको हुन्छ, त्योभन्दा अब कम्पिटिसन मार्केटमा अलिकति भाडा घटाउँदाखेरि राम्रै थियो। मेरो दिनको 1-1.5 लाख जति त इन्कमै थियो खर्चहरू घटाएर।
यो कुरा 2062 सालतिरको हो, जति बेला उनलाई हेटौडाको गने चुनेका बिजनेस टाइकुन मध्येमा मानिन्थ्यो र उनी मकवानपुर उद्योग वाणिज्य सङ्घको महासचिव भएका थिए।
हेटौडामा फेरि यातायातको सिन्डिकेट सिस्टम थियो कि त्यति बेला, एकदम मोनोपोली बिजनेस। अनि त्यति बेला म महासचिव हुँदाखेरि त्यो भत्काउनलाई, त्यो सिन्डिकेट सिस्टम भत्काउनलाई पनि ट्रान्सपोर्ट बिजनेस गर्नै जरुरी जस्तो लागेर अनि पुरै फुल्ली चाहिँ ट्रान्सपोर्ट बिजनेसमा लाग्यो र मल्टिनेसनल कम्पनीदेखि लिएर अरू गरेर ढुवानीको काम चाहिँ त्यहाँबाट सुरु गरेँ मैले।
ठिक यसै बेला ठुलो विपद आइलाग्यो सुरेन्द्रको जीवनमा। केही वर्षअघि जेठा छोराको काठमाडौँबाट हेटौडा फर्कने क्रममा दुर्घटनामा परेर निधन भएको थियो। हुँदाहुँदा कान्छा छोरालाई समेत ब्लड क्यान्सरले समातेछ। छोराको उपचार गर्न विभिन्न देश धाउँदा धाउँदा उनी मानसिक र आर्थिक दुवै रूपले छेद विच्छेद भएछन्।
सानो छोरा चाहिँ 9 वर्षदेखि सुरु भयो उसलाई होइन, पढिरहेको थियो हेटौडामा। त्यसपछि अकस्मात ब्लड क्यान्सर देखियो, त्यसपछि उपचारमै लागियो। अब त्यति बेला आफू उता बिजनेस पनि चलिरहेको, सङ्घ संस्थामा पनि इन्भल्भ भएको, यतापट्टि छोरा पनि बिरामी भएको। त्यो बेलामा चाहिँ अलिकति गाह्रो गाह्रै भएको थियो मलाई, धेरै गाह्रो भएको थियो।
काठमाडौँमा उपचार गरिरहेका बेला कान्छा छोराको पनि निधन भयो। सुरेन्द्र आफूलाई सम्हाल्न सकिरहेका थिएनन्। उनकी श्रीमती पनि फर्किएर हेटौडा नजाने मनस्थितिमा पुगिन्। सुरेन्द्र अब हेटौडाको सारा उद्यम व्यापार व्यवसाय त्यागेर काठमाडौँ नै फर्कने भए। उनी जति बेला काठमाडौँ आएका थिए, उनीसँग जम्मा 12 लाख रुपियाँ थियो साथमा र यही अब केही व्यवसाय गर्ने भनेर उनले एउटा पानी उद्योगमा हात हालेछन् पार्टनरसिपमा।
त्यसमा अलि सफल भएपछि अब पार्टनरसिपमा नगर्ने बरु आफ्नै कम्पनी चलाउने भनेर प्रिन्टिङ प्रेसको काम गर्न थाले। श्रीमतीलाई होस्टल पनि स्थापना गरिदिए। केही वर्ष यसरी चलेपछि उनलाई लागेछ अब क्यान्सर रोकथामका लागि केही कदम चाल्नुपर्छ भनेर। तर त्यसका लागि त पैसा चाहिन्थ्यो। त्यसैले एउटा यस्तो उद्यमको परिकल्पना गरे जसबाट उनले कमाएको पैसा अलिअलि दान पनि गर्न सकुन्। त्यसैको उपज हो मम संसार।
यो मम संसार चाहिँ नि अलिकति फरक छ। जस्तो मैले प्रेस खोलेँ, मिनरल वाटर खोलेँ, होस्टल खोलेँ, त्यो चाहिँ बिजनेस नै गर्छु, कमाउँछु भनेर खोलेँ होइन। अब त्यो सँगसँगै अब चाहिँ मलाई चाहिँ कस्तो भने अब आफ्नो छोरो क्यान्सर भएर बितेको होइन, त्यो घटना त प्रत्यक्ष मलाई परेको हुनाले चाहिँ नि अनि मैले क्यान्सरमा चाहिँ अवेरनेसमा चाहिँ के गर्नुपर्छ भन्ने त्यति बेलादेखि मलाई मनमा लागिराख्यो, खड्किराख्यो।
करिब एक वर्ष अघि उनले यसलाई ड्रिम प्रोजेक्ट मानेर अगाडि बढे, जसका लागि हालसम्म उनको 1 करोड 20 लाख रुपियाँ लगानी भइसकेको छ। उनले के मात्र गरेनन्, मोमोलाई मेसिनले बनाउने नयाँ कन्सेप्ट डिजाइन गरे, जसका लागि आफै चीन गएर हप्ता दिन उद्योगमै बसेर इन्स्ट्रक्सन लिए। मोमो मेसिन नेपाल ल्याउँदा करिब 15 लाख रुपियाँ जति खर्च भयो। अब सोचे मेसिनले बनाउने मोमो भन्दैमा मान्छे त्यसै त खान आउँदैनन्, मुख्य कुरा स्वाद मिठो हुनु पर्यो अनि अचार फरक हुनु पर्यो। जसका लागि उनले विभिन्न 5 तारे होटलका सेफहरूसँग छलफल गरेछन्, विभिन्न मसला ट्राई गरेछन् र बल्ल बल्ल एउटा अचार इनोभेट गरेछन्, जसका लागि छुट्टै 1.5 लाख रुपियाँ जति खर्च भएछ। उनको मम संसारको मुख्य व्यापार मोमो पकाएर सर्भ गर्ने होइन, मोमो बनाएर सप्लाई गर्ने हो। अहिले उनी दैनिक करिब 1500 प्लेट मोमो सप्लाई गर्छन्। मलेखु, मनकामना केबल कार, पोखरा, नारायणगढ, भैरवा, हेटौडा लगायतका स्थानमा उनको मोमो सप्लाई भइरहेको छ। काठमाडौँमा पनि 5 तारे होटलदेखि साना रेस्टुरेन्ट सबैतिर उनको मम संसारको मोमो सप्लाई भइरहेको हुन्छ।
र त्यो सँगसँगै अब मैले चाहिँ एक वर्ष भयो इस्टाब्लिस गरेको, मैले इन्टरनल चाहिँ नि अब सबै सेटअप गरिसकेको स्थिति छ। र मैले चाहिँ नि अब सुरुमा चाहिँ काठमाडौँमा चाहिँ यसरी नै आइरहेछ। मैले चाहिँ सुरु काठमाडौँभन्दा बाहिर चाहिँ जस्तो यहाँबाट पोखरासम्म, भैरवासम्म, नारायणघाट, हेटौँडासम्म मेरो मोमो चाहिँ गइसकेको छ।
उनको उद्योगको कुल क्षमता त 10,000 पिस मोमो प्रति घण्टा हो, तर अहिले उनले घण्टाको 3000 पिस मात्र उत्पादन गरिरहेका छन्। सुरेन्द्र अब थप बजार विस्तार गर्दैछन् आफ्नै आउटलेटहरू खोलेर।
सबै चोक चोकमा मम संसारको मोमो चाहिँ खान पाउनुपर्छ भन्ने उद्देश्य हो र आउटलेटै खोल्ने हो। लाइभ त्यहाँ चाहिँ पकाएर खुवाउने आउटलेटहरू हामी डेभलप गर्दैछौँ। त्यो भयो भने तपाईँको मेरो यो प्रडक्सनको सेल्स त्यसैले गर्छ।
हाल जम्मा 10 जना कामदारसहित अघि बढेको मम संसारको आफ्नै सानो आउटलेट त अहिले पनि छ, जहाँबाट दैनिक करिब 150 प्लेट मोमो बिक्री हुन्छ। अब उनको मेसिन मेड मोमोको फ्रेन्चाइज माग्ने पनि आइसके। मम संसार पनि अब फ्रेन्चाइज दिने कि भन्ने मुडमा छ। सुरेन्द्रको लक्ष्य भनेको प्रति आउटलेट दैनिक 200 प्लेट मोमो बिक्री गर्नु हो, मोमोको अचारको प्याटेन्ट दर्ता गर्नु हो र मेसिन मेड मोमोलाई नेपाल गुणस्तर चिन्ह दिलाउनु हो। अब थोरै उनको चर्चा गरौँ दर्शकवृन्द। मेसिनबाट बन्ने मोमो भएकोले मम संसारलाई प्रति प्लेट मोमोमा 70 देखि 80% सम्मको नेट मार्जिन छ रे। अब आफै अनुमान गर्नुहोस्, दैनिक 1500 प्लेट मोमो बेचिरहँदा मम संसारले कति कमाउँछ होला। र तपाईँलाई जाँदा जाँदै थोरै जानकारी गराउँ दर्शकवृन्द, यिनले प्रत्येक प्लेट मोमो बेच्दा नेट मार्जिनबाट 3 रुपियाँ क्यान्सर रोकथामका लागि खर्च गरिरहेका छन्। दर्शकवृन्द, अब एकैछिन एकजना युवालाई भेटौँ जसले विदेशमा लाखौं रुपियाँको कमाईलाई तिलाञ्जली दिएर नेपाल फर्किए। अहिले उनी आफ्नै व्यवसाय गरेर बसिरहेका छन्, त्यो पनि लाखौंमै कमाएर।
दर्शकवृन्द, सबैभन्दा पहिला यिनलाई भेटौँ। यिनको नाम एमी हो अनि यिनको काम चाहिँ किचन डिपार्टमेन्टले पकाएको मिठो मिठो खानेकुरा कुरेर बसिरहेका ग्राहकलाई सर्भ गर्नु हो। उनी कहिले यता कहिले उता डुलिरहेकी हुन्छिन्। नझुक्किनुस् दर्शकवृन्द, यो कुनै विदेशको कथा होइन, हाम्रै देशमा खुलेको यस केकेएफसी रेस्टुरेन्टको कथा हो र सञ्चालक हुन् अमर शाह। एकैछिन अब अमरकै कथा हेरौँ। उनी एक समय सम्पूर्ण रूपले सेटल हुने भन्दै अस्ट्रेलिया पुगेका मानिस हुन्। उता रहँदा केएफसी, म्याकडोनल्ड्स जस्ता फास्ट फुड रेस्टुरेन्टमा काम गरेका रहेछन्। पछि त एउटा डिपार्टमेन्टल स्टोरमा सर्भिस म्यानेजर पनि भएछन् र तलब झन्डै झन्डै मासिक 6 लाख रुपैयाँ थाप्दा रहेछन्।
त्यो कम्पनीमा कुरा गर्ने भने मैले $85,000 मेरो पर एनुअली आउँथ्यो, वार्षिक $85,000 आउँथ्यो। अब साइड बिजनेस त म हल्का गर्थेँ नै,
तर उनमा भोक भने उद्यमशीलताको रहेछ, किनकि उनको परिवार पनि पहिलेदेखि होटल व्यवसाय गर्दै आएको रहेछ। अनि त के चाहियो, एक दिन अस्ट्रेलियामा हुँदै उनलाई सोच आएछ, अब नेपालमा एउटा रेस्टुरेन्ट खोल्ने जुन अन्तर्राष्ट्रिय स्तरको होस्।
काम गर्दै गयो गर्दै गयो, नयाँ नयाँ कुरा थाहा पाइँदै गयो। अब घरमै मैले बनाउन थालेँ क्या, केएफसी खाएँ, केएफसी घरमा कसरी बनाउने बनाउन थालेँ, म्याकडोनल्ड्स खाएँ, बर्गर कसरी घरमा बनाउने, सबै कुरा घरमै अध्ययन हुँदै गयो। त्यसपछि अब फ्यामिली रेस्टुरेन्ट त थिँदै थियो, अब लोकललाई अब ब्रान्डेड वेमा के चाहिँ गर्न सकिन्छ।
त्यसपछि उनी अस्ट्रेलियाबाटै यताको रेस्टुरेन्ट सेटअप गर्न लागे, किनकि गत मङ्सिरमा रेस्टुरेन्ट ओपनिङ हुँदासम्म पनि उनलाई नेपाल बस्न मन थिएन।
अहिले पनि मलाई त्यो मेरो स्टोरको मभन्दा ठुलो म्यानेजरले नजा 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 भन्दै थियो, म जाने दिनसम्म पनि नजा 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 भन्दै थियो, त मेरो राइट ह्यान्ड हो नजा भन्दै थियो। अब म कसैको राइट ह्यान्ड हुन सक्छु भने मैले त्यो कुरा अरू कसैलाई भन्न सक्छु के।
रेस्टुरेन्टलाई अन्तर्राष्ट्रिय स्तरको त बनाउने, तर कसरी भनेर सोच्दा सोच्दै उनले जापानमा रोबोटले रेस्टुरेन्टमा सर्भ गर्दै गरेको देखेछन् अनि तत्काल सोचेछन् अब नेपालमा पनि रोबोट रेस्टुरेन्ट सञ्चालनमा ल्याउने। तर सोचे जस्तो सजिलो भने अलि भएन, किनकि अर्डर गरेर डेलिभरी हुँदासम्म जम्मा 4 दिन बाँकी थियो ओपनिङको लागि। अनि रोबोटलाई आवश्यक प्रोग्रामिङ गर्न चाहिने जनशक्ति छँदै थिएन। यो पनि अमर आफैले गर्नुपर्ने भयो, जसका लागि उनी रातभर रेस्टुरेन्टमै बसेर काम गर्न थाले। अधिकांश खाजामा प्रयोग हुने इन्ग्रिडियन्ट्स विदेशबाटै आउने भएकाले पनि विदेशी सप्लायरसँग कुरा गर्नका लागि उनी जागा त हुनु नै पर्ने थियो। र रेस्टुरेन्ट सञ्चालनमा ल्याउँदासम्म करिब 3.5 करोड रुपैयाँ खर्च भयो।
कतिपय त लोन छ, अब फ्यामिली पनि भयो, अब 20 वर्षदेखि बिजनेस भइरह, आधी लोन छ भने आधी यताबाट सपोर्टहरू भएर फ्यामिली सपोर्ट भयो।
रोबोटमै करिब 11 लाख रुपैयाँ खर्च भयो। उनको रेस्टुरेन्टमा यति धेरै रकम लगानी हुनुको पनि कारण छ। यो रेस्टुरेन्ट कामदारबाट कम, प्रविधिबाट ज्यादा सञ्चालित हुन्छ। कुनै पनि खाजा कति समय पकाउनेदेखि कति तेल हाल्ने भन्ने सम्मका कुरा प्रविधिले कन्ट्रोल गर्छ। करिब 2 करोड रुपैयाँ त यिनै प्रविधिमा लगानी भएको छ।
टेक्नोलोजीले चलेको रेस्टुरेन्ट हो क्या, मान्छे एउटा त्यो सर्टन एउटामा टेक्नोलोजीले मान्छेलाई चलाएको छ भनौँ न। टेक्नोलोजी छ, काम गर्नलाई सजिलो हुन्छ।
उनी गत होलीको एक दिन अघि मात्र नेपाल आएका हुन्, अस्ट्रेलियाको सबै थोक त्यागेर, किनकि उनले देखेका थिए विदेशमा धेरै कुरा छ तर नेपालमा छैन, गर्न सकियो भने यहीँ धेरै कमाउन सकिन्छ भन्ने उनलाई लागेछ, जसको लागि रेस्टुरेन्टमा पाक्ने खाजाको टेस्टमा फरकपन ल्याउन निकै मेहनत गरेछन् उनले। त्यसैले त आज केकेएफसी भनेर मानिसहरू झुम्मिँदै आउँछन्। दैनिक करिब 400 भन्दा बढी ग्राहकलाई केकेएफसी र एमीले सेवा दिन्छन्। अमरले नै विभिन्न समयमा गरेको रिसर्चले त अधिकांश ग्राहक एमीलाई हेर्न भनेर आउँछन् भन्ने देखाएको छ रे। शुक्रबार, शनिबार र कुनै स्पेसल अकेजनमा त एमीले पनि फुर्सद पाउँदिनन्।
रोबोटले पनि एउटा खेल त भूमिका निभाएकै छ होइन, तर अब सुरुमा त रोबोट सुनेर आयो होइन, तर मान्छेले एकचोटि एक्सपिरियन्स गर्छ होइन, तर नेक्स्ट टाइम के छ र? त्यही हो, फुडको क्वालिटीको कुरो आउँछ। हामीले फुड लास्टमा आउने भनेको फुड, कस्टमर सर्भिस कसरी गइरहेको छ, इन्भाइरोमेन्ट कस्तो छ, एम्बियन्स कस्तो छ।
अमरले फेसबुकलाई ब्रान्डिङको महत्त्वपूर्ण माध्यमको रूपमा लिएका छन्। त्यसैले फेसबुकबाटै उनले दैनिक करिब 30% ग्राहक पाइरहेका हुन्छन्। दैनिक करिब 1.5 लाख भन्दा बढीको कारोबार हुन्छ यहाँ। र यही गतिमा अघि बढे अबको 2 वर्षभित्रमा सम्पूर्ण लगानी पेब्याक भइसक्ने उनको दाबी छ।
रिटर्न अन इन्भेस्टमेन्ट हाम्रो हेर्दाखेरि तपाईँको 2 वर्षसम्ममा पेब्याक भइसक्नुपर्छ।
करिब 16 जनाको टिम सम्हालेका अमरको अबको लक्ष्य आउटलेट एक्सप्यान्सन गर्नु हो, जसको लागि उनले थप रोबोट पनि मगाइसकेका छन्। पुरानो बानेश्वर र ठमेलमा त लगभग लगभग ठाउँ पनि फेला पारिसके। अमर स्वप्नदर्शी व्यक्ति रहेछन्। अस्ट्रेलियामा हुँदा उनी लाख कमाउँथे र अब उनको गोल भनेको 5 वर्षभित्र कम्पनीलाई 1 अर्ब रुपैयाँको भ्यालुएसन भएको कम्पनी बनाउनु हो।
यो कम्पनीलाई अहिले त 3 करोडको कम्पनी भएन। प्लान मेरो चाहिँ अहिलेको एउटा टार्गेट भने चाहिँ तपाईँको 100 करोडको कम्पनी बनाउने टार्गेट हो मेरो। त्यो चाहिँ अब टार्गेट अनुसार चाहिँ म 5 वर्षभित्रमा मेरो यो कम्पनीलाई 3 करोडबाट 100 करोडको कम्पनी बनाउने मेरो प्लान हो, अहिले मेरो लक्ष्य।
दर्शकवृन्द, कार्यक्रम मनी टक्समा अब एउटा उद्योगको कथा, त्यस्तो उद्योगको कथा जसले हरेक वर्ष 4 करोड घरधुरीलाई आफ्नो ग्राहक बनाउँछ।
दर्शकवृन्द, यो कथा एउटा ब्रान्डको हो जसको कथामा सङ्घर्ष कम, सफलताको छाप बढी पाइन्छ, जसको विश्वव्यापी मार्केट पेनिट्रेसन करिब 68% को छ र नेट इन्कम करिब 2.4 बिलियन अमेरिकी डलर बराबरको छ। यो कथा हो दाँत माझ्ने मञ्जन अर्थात् कोलगेट टुथपेस्टको र कथाका पात्र हुन् विलियम कोलगेट। कथाको सुरुवात करिब 212 वर्ष अघि 1806बाट सुरु हुन्छ, जति बेला विलियमले न्युयोर्क सहरमा साबुन तथा मैनबत्तीको उद्योग सञ्चालन गरेका थिए। तर सन् 1833मा उनलाई हृदयघात भएपछि कम्पनीको सेल्स निकै घट्न थालेछ। केही वर्ष जेनतेन उनले उद्योगलाई त जीवित राखे, तर सन् 1857मा उनको भने देहान्त भयो। उनको देहान्तपछि छोरा स्यामुएल कोलगेटले कम्पनीलाई विलियम कोलगेट एन्ड कम्पनीबाट कोलगेट एन्ड कम्पनीमा रूपान्तरण गरे। कम्पनीलाई केही समय चलाइसकेपछि सन् 1872मा पर्फ्युम्ड सोपको उत्पादन थाले र सन् 1873बाट मात्रै कम्पनीले टुथपेस्ट उत्पादनमा हात हालेको हो, जति बेला कोलगेट यस्ता बट्टामा उत्पादन गरेर बिक्री गरिन्थ्यो। सन् 1896बाट भने कोलगेट यस्ता ट्युबमा उत्पादन गरेर बेच्न थालिएको थियो र त्यही सालबाट कम्पनीले आफ्नो रिसर्च ल्याब पनि सञ्चालनमा ल्याएको थियो र सन् 1908बाट मात्र कोलगेटको मास उत्पादन थालिएको थियो। त्यसपछि कोलगेट टुथपेस्ट उत्पादनमा 1 नम्बर कम्पनी बनेर उदाएको थियो। तर पछि P&G कम्पनीले फ्लेभर टुथपेस्टको उत्पादन थालेपछि भने कम्पनीको 1 नम्बर पोजिसन खोसियो। सन् 1992मा भारतमा कोलगेटको उद्योग स्थापना भयो, जसले भारत र नेपालको बजारलाई लक्षित गरेर टुथपेस्ट उत्पादन गर्थ्यो र सन् 1999मा त कोलगेट पुनः सबैभन्दा धेरै बिक्री हुने टुथपेस्ट ब्रान्डको रूपमा उदाइसकेको थियो। सन् 2007मा एडभर्टाइजिङ स्ट्यान्डर्ड्स अथोरिटीले गरेको एउटा अध्ययनले 5 जना डेन्टिस्टमा 4 जनाले कोलगेट नै रोज्ने भनेर देखाएको थियो, तर पछि यो प्रतिवेदनलाई भ्रामक समेत भएको आरोप लागेको थियो। यस्तै आरोप प्रत्यारोप खेप्दै अघि बढेको कोलगेटको सन् 2015मा कुल सम्पत्ति करिब 7.5 बिलियन अमेरिकी डलर बराबरको थियो, जसमा कोलगेट अन्तर्गतका अन्य प्रोडक्टहरू जस्तै स्याम्पू, डिटर्जेन्ट आदिको पनि ठूलो हिस्सा थियो। भनिन्छ हाल संसारका करिब आधा परिवारले किन्ने एउटै कमन घरेलु प्रोडक्ट भनेको कोलगेटकै टुथपेस्ट हो। टुथपेस्ट बजारमा हाल उसको कुल हिस्सा करिब 45% रहेको अनुमान गरिन्छ। कोलगेट टुथपेस्टमा करिब 37,000 कामदार काम गर्छन् र सन् 2014मा गरिएको एउटा अध्ययनले भन्छ वर्षमा 1 करोड 90 लाख नयाँ पसलले कोलगेटको टुथपेस्ट बिक्री गर्छन् र करिब 4 करोड नयाँ घरधुरीले कोलगेट टुथपेस्ट प्रयोग गर्छन्। भारतमा त करिब 86% घरधुरीले कोलगेट नै प्रयोग गर्ने पनि विश्वासिलो तथ्याङ्क छ।
दर्शकवृन्द, आजको मनी टक्समा देखाइएका कथाहरूको निचोड हो। एकजना व्यक्तिले गर्न चाह्यो र खोज्यो भने आखिर जिन्दगीमा हासिल गर्न नसक्ने कुरा त के नै रहेछ र? हवस् त, आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। अर्को हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि नमस्ते।